नमस्कार, म ज्योतिष तथा पण्डित माधव प्रसाद पौडेल यहाँहरूलाई हाम्रो यस युट्युब च्यानल ज्योतिष तथा वास्तु सेवा केन्द्रमा हार्दिक स्वागत गर्छौँ। हामीहरूले यसै च्यानल मार्फत विभिन्न धर्म, संस्कृति, ज्ञान, विज्ञान, कला, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरू ल्याएर उपस्थित हुने गरेका छौँ। हामीहरूले समय सामयिक विषयवस्तु अन्तर्गत हामीहरूले अहिलेको समय सामयिक विषयसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएका छौँ। हामीले अहिले आइरहेको श्री पञ्चमी, जसलाई हामीले वसन्त पञ्चमी, सरस्वती पूजा भनेर भन्दछौँ, यसमा हामीहरूले बच्चा बच्चीहरूलाई कसरी सरस्वती पूजा कसरी गराउने र अक्षरारम्भ चाहिँ कसरी गराउने भनेर यस विषयसँग सम्बन्धित विषयवस्तुसँग ल्याएर यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। 2070 साल फागुन महिनाको 4 गते मङ्गलबार, तदनुसार 16 फेब्रुअरी 2021 का दिन यसपालिको वसन्त पञ्चमी अथवा सरस्वती पूजा परेको छ। सर्वप्रथम हामी पञ्चाङ्गमा जान्छौँ। 2077 साल फागुन महिनाको 4 गते मङ्गलबार, पञ्चमी तिथि, रेवती नक्षत्र, बवकरण र शुभ योग परेको छ। यस समयमा हामीहरूले सरस्वती पूजा कसरी गर्ने त भन्ने कुरामा यहाँहरूलाई हामीले यस कार्यक्रममा जानकारी गराउनेछौँ। सर्वप्रथम यस दिन बिहानै ब्रह्म मुहुर्त अथवा सूर्योदय हुनभन्दा पहिले नै उठेर आफ्नो नित्यकर्म, स्नान आदि आफ्नो नित्यकर्म सकाउनुहोस् अनि आफ्नो पूजा स्थानमा आफ्ना बालबालिकाहरूलाई लिएर उपस्थित गर्नु सक्नुहुन्छ। बालबालिका बच्चा बच्चीहरूलाई शुद्ध पवित्र बनाउनुहोस्, नुहाइदिनुहोस् अथवा मुख धोइदिनुहोस्, नयाँ वस्त्रहरू छ भने पहिरन गराइदिनुहोस् र पूजा स्थानमा गएर आफ्नो दैनिक आफ्नो कुल परम्परा अनुसार आफ्नो पाञ्चान पूजाहरू गर्ने प्रचलन हुन्छ, त्यो पूजा गराउनुहोस्। त्यसपछि विशेष गरी त्यस दिन पूर्व फर्केर अथवा पूर्व अथवा उत्तर ईशान कोणमा हामीले आफ्नो योग्यता क्षमता अनुसार दीप कलश गणेश स्थापना गरी विधिपूर्वक दीपको पूजा गर्ने, त्यसपछि कलशको पूजा गर्ने, त्यसपछि गणेश भगवानको पूजा गरिसकेपछि बिचमा एउटा आधार कलश स्थापना गरी त्यसमाथि हामीले एउटा पात्र कुनै आरसी थाली राखी त्यसमा गणेश, सरस्वती, त्यसपछि विष्णु र लक्ष्मी यी चार देवताहरूको विशेष पूजा आराधना गर्नुपर्दछ। सरस्वती भनेको विशेष गरी हाम्रो विद्याको चाहिँ हाम्रो स्वामी अथवा विद्याको मालिक सरस्वती, हाम्रो वाणीको भएको हुनाले विशेष गरी हामीलाई सरस्वती सिद्धिको लागि गणेश र वैभव लक्ष्मी श्री सम्पत्तिको लागि लक्ष्मी नारायणको आवश्यकता हुने भएकाले यी चारै देवताहरूलाई स्थापना गरी पूजा आराधना गरी आफ्ना बालबालिकाहरूलाई चाहिँ सरस्वतीको वन्दना स्तुतिहरू पाठ गराउन सक्नुहुनेछ। यसमा सामान्यतया सरस्वती वन्दनाहरू धेरै छन्। सरस्वती सूक्त छ, त्यसपछि आएर सरस्वती पाठहरू, स्तोत्र पाठहरू छन्। तीमध्ये आफूले जे सक्नुहुन्छ, जे जसरी गर्नुभएको छ त्यही अनुसार गराउन सक्नुहुन्छ। त्यसमध्ये केही सरस्वती श्लोकहरू हामीले यहाँहरूलाई प्रस्तुत गर्दछौँ। शुक्लां परम विचार सार परमामात्यं जगद्व्यापिणं वीणा पुस्तकधारिणी भवन्त जाडन्तकारापं हस्ते फाटिकमालिकं विदपतिं पद्मासने संहितां वन्यतां परमशरणं भगवतीं बुद्धिवरदां शारदां या कुनन्दन्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाव्रतन्नमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युत शङ्कर परितुहृदय सदा वन्दिता समं पाद सरस्वती भवती निशेष जाड्यापह भनेर यस्ता स्तोत्रहरू, सरस्वतीका महिमाहरू, स्तोत्रहरू पाठ गर्नुहोस्। धोप दीप नैवेद्य चाहिँ सरस्वतीलाई लगाउनुहोस् र अन्त्यमा वाक सिद्धि होस्। आफूले जुनसुकै शिक्षा अथवा जुनसुकै क्षेत्र, त्योमा विद्या होस् अथवा गायन होस् अथवा लेखन कला, आफ्नो जुनसुकै क्षेत्रमा पारङ्गत गरौँ भन्ने इच्छा कामना राख्नुहुने अन्त्यमा सातवटा सिंहा अक्षता सरस्वतीमाथि अर्पण गरी सो अक्षतालाई दाँतमा नलाग्ने गरी आफ्ना बालबालिकालाई तथा आफूले चाहिँ चर्लक्क वाक्सिद्धि होस् भनेर सरस्वतीसँग कामना गरेर तपाईँले त्यो आफूले प्रसाद ग्रहणमा लिन सक्नुहुन्छ। त्यो 7 गेडा चामललाई सरस्वतीलाई सम्झेर अनि आफूले त्यो प्रसाद ग्रहणमा लिनुपर्छ। निल्ने बेला जिब्राले मात्रै, दाँतमा छुनु हुँदैन, जिब्राले मात्रै राखेर आफूले प्रसाद ग्रहणमा लिनुहोस्। त्यसपछि भगवान् सरस्वतीलाई स्मरण गर्नुहोस् र तपाईँले चाहेका इच्छा वाञ्छितहरू आफूले जुन क्षेत्रमा शिक्षा, स्वास्थ्य, विज्ञान, कला, अर्थ, राजनीति जुनसुकै कामना राखेर त्यस दिनमा कुनै क्षेत्रको लागि म पारङ्गत होस्, विद्यामा गुणता होस् भनेर कामना गर्नुहुन्छ। यति गर्नुभयो भने आफूले चाहेको चाहिँ इच्छा कामनाहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै विषयसँग सम्बन्धित अब बच्चाहरूलाई कसरी चाहिँ हामीले अक्षराम्भ कहिले गराउने, कति वर्षमा गराउने भन्ने कुरामा मैले केही यहाँहरूको जिज्ञासा आइरहेको हुनाले त्यो जिज्ञासालाई समेट्नको लागि केही शास्त्रीय अब तपाईँको अक्षराम्भ मुहूर्त कसरी गर्ने त, कस्तो समयमा गर्ने भन्ने कुराको चाहिँ मैले केही मुहूर्तको प्रकरण पनि यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। जसमा मुहूर्तलाई अक्षरारम्भको मुहूर्तमा विभिन्न शास्त्रीय मान्यताहरू छन्। त्यसमध्ये केही प्रमुख सामान्य चलिआएका हाम्रो लौकिक समाजमा चलिआएका लाई चाहिँ अक्षराम्भ मुहूर्तको रूपमा मैले लिएको छु। जसमा बच्चा अथवा बालिका बिजोर वर्ष, 3 वर्ष अथवा 5 वर्षको समयमा उत्तरायणको समयमा द्वितीय, तृतीय, पञ्चमी, षष्ठी, दशमी, एकादशी, द्वादशी तिथि, सोमबार, बुधबार, गुरुबार र शुक्रबारको समय, अश्विनी, पुष्य, तीक्ष्ण, अश्लेषा, हस्त, चित्रा, स्वाति, अनुराधा, श्रवण, रेवती नक्षत्रमा, यस्ता उत्तम नक्षत्रमा र उत्तम महिना उत्तरायण भएका माघदेखि असारसम्मको समयलाई चाहिँ उत्तरायण भनिन्छ। त्यो समयमा शुभ लग्न, शुभ नवांशमा र विद्याको मालिक भनेको हाम्रो पञ्चम स्थानबाट हेरिन्छ। पञ्चम स्थानको मालिक एकदम सोग्री, बलाबल भएको, उच्च भएको र उसको एकदम गोचरमा चाहिँ अनुकूल भएको अवस्थामा बच्चाहरूलाई गणेश, सरस्वती, विष्णु, लक्ष्मी नारायणको पूजा गरी अक्षराम्भ गराउन सकिन्छ। हवस् त, यस विषयसँग सम्बन्धित विषयमा हवस् त, यहाँहरू यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भनेपछि प्लिज हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यहाँहरूले नयाँ नयाँ यसैसँग धर्म, संस्कृति, ज्ञान विज्ञानसँग सम्बन्धित अर्थ यस ज्योतिष वास्तुसँग यस्तासँग सम्बन्धित विषयवस्तुसँग नयाँ नयाँ भिडियोहरूको चाहना अथवा यस्तो भिडियोहरू आइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने यहाँहरूले हाम्रो च्यानलमा कमेन्ट गरिदिनु भयो भने हामी त्योसँग सम्बन्धित विषयहरू खोज गरी हामीले नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ।